700 इस्वी सम्वत ताका 12 मिटर बाई 12 मिटरको म्यासिभ फाउन्डेसन बनेको छ र त्यसभित्र चारवटा थाम अड्याउनको निम्ति, इँलो राख्नको निम्ति तल फेरि इँटाकै थामहरू उठाइएको छ, इँटाकै पोस्टहरू, पिलरहरू उठाइएको छ अनि त्यसलाई ब्रेसिङ पनि गरिएको छ। यस खालको फिचरहरू पहिला हामीले फेला पारेका थियौँ।
अहिलेसम्म काष्ठमण्डप चाहिँ नि 12औं शताब्दीसम्म बनिसकेको हो भन्ने हामीलाई थाहा थियो भने अब हामीलाई के थाहा छ भने यो 7औं शताब्दीमा यसको केही कन्स्ट्रक्सन सुरु भएको छ र 9औं शताब्दीमा चाहिँ नि यो यसमा थपथाप केही भएको छ भने त्यो दुई स्टेजमा यो बनेको।
अब यो उत्खनन पश्चात हामी चाहिँ टेन्डरमा जाने भन्ने कुरो हामी चाहिँ पूर्ण तयारीका साथ चाहिँ हामी पर्खेर बसिरहेका।
काष्ठमण्डप पुनर्निर्माण गर्दाखेरि पनि यसलाई चाहिँ अमानतमै चाहिँ पुनर्निर्माण गरियोस् भन्ने जनचाहना छ स्थानीय।
काठमाडौँको चाहिँ जुन रूपमा सहर चाहिँ रूपान्तर भइरहेछ, मैले धेरै नेताहरूले बुझाइरहेको छु पहिले काठमाडौँ कसरी बनेको भनेर।
यो त संरचना तयार गर्न केही गाह्रो हुँदैन, तर त्यसको जुन महत्त्व छ, त्यसको जुन दिगोपन छ, त्यसले एउटा पाउने ज्यान, एउटा लाइफ छ, त्यो पाउँछ कि पाउँदैन भन्दाखेरि हामी सबैलाई थाहा छ, ठ्याक्कपट्टले पाउँदै पाउँदैन त्यो कुरा।
हामीले कुनै पनि ठाउँमा रिसर्च गर्नु पूर्व स्थानीयहरूलाई बोलाएर छलफलहरू गर्ने गरेका छौँ।
काष्ठमण्डप उत्खनन गर्दा प्राप्त भएको ऐतिहासिकता सम्बन्धी नयाँ तथ्य र पुनर्निर्माण गर्दा खरिद ऐन बमोजिमको प्रक्रियाले काष्ठमण्डपको मौलिकता र बलियोपन नबस्ने स्थानीयको अडानले काष्ठमण्डपको पुनर्निर्माण कार्य सुरु हुन सकेको छैन। त्यसो त यस अघि काष्ठमण्डपको पुनर्निर्माण सम्बन्धी काम नभएको होइन, चासो व्यक्त पनि नभएको होइन।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको बेजोड नमुना मानिने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डपको पुनर्निर्माणका लागि छलफल सुरु भएको छ। गत वैशाखको भूकम्पले पूर्ण क्षति पुगेको काष्ठमण्डप
2072 सालको भूकम्पले पूर्ण क्षति भएको काष्ठमण्डपको पुनर्निर्माण प्रक्रियासँगै सम्बन्धित विषयमा स्थानीयले पुरातत्वविददेखि विषय विज्ञ समेत गुहारे।
भित्र घरमा जान नसक्ने कुरा घरहरूलाई पनि त्यसले पनि बनाउनु दिनुपर्छ भन्ने कुराहरू पनि मैले आवाज उठाएँ।
अब यसलाई चाहिँ भूकम्प प्रतिरोधक रूपमा गर्ने कि अथवा आफ्नो मौलिकतालाई नै विशेष जोड दिने?
एउटा कङ्ग्रिगेसनल वर्सिप हुने पिरियडलाई जनाइरहेको छ।
वास्तुकलालाई विश्वस्तरमा उभ्याएको छ, यसैले राष्ट्रिय गौरवको विषय हो।
वरिपरिका चाहिँ त्यहाँको बासिन्दाहरू एभ्री डे जस्तो त्यहाँ जान्छन् र देवताहरूको दर्शन गर्छन् र एउटा चाहिँ आफूलाई चाहिँ मनमा सन्तोष दिन्छ।
मरुगणेशसँगै रहेको काष्ठमण्डपको इतिहासका विषयमा पहिले पनि फरक मत थिए। डाक्टर जगदीश चन्द्र रेग्मीले आफ्नो पुस्तक काठमाडौँ सहरमा ईसापूर्व 987 देखि 990 को बीचतिर राजा गुणकामदेवले काष्ठमण्डपको स्थापना गरेका हुन् भन्ने उल्लेख गरेको पाइन्छ भने केही वंशावलीहरूमा यसको निर्माण 7औं शताब्दी अर्थात् ईसापूर्व 1621 देखि 1641 तिर राजा लक्ष्मी नरसिंह मल्लले गरेका हुन् भन्ने पनि पाइन्छ। तर विज्ञहरू लक्ष्मी नरसिंह मल्लभन्दा करिब 600 वर्ष अघि नै काष्ठमण्डपको निर्माण भएको बताउँदै आएका थिए।
84 सिद्धमध्ये एकले यहाँ आएर काष्ठमण्डप स्थापना गरे भन्ने अनुश्रुति छ। त्यो अनुश्रुतिलाई त्यो चाहिँ किताबमा चारवटा स्तम्भ राखेर बनाए भनेको छ।
पुरातत्व विभागले यति धेरै मोनुमेन्टहरू बनाए। अहिले उदाहरण चाहिँ अब सुदर्शन सरहरूले चाहिँ पशुपति झ्याल अथवा यो हाम्रो पुरातत्व विभागले महाविष्णु बनायो, तिनीहरूको त रेकर्ड छ, त्यसको लागि चाहिँ हामी खुसी छौँ।
यसको कल्चरल इरुडिसन, कल्चरल जेनेरेसन, पहिला किराँतकाल, मल्लकाल, जुन लिच्छवी काल भनेर जेनेरेसनमाथि जेनेरेसन, एकमाथि अर्को सेडिमेन्टेसन थपिएर आएको हो।
सुकाएको इँट हुन्छ नि, काँचो इँटको चाहिँ बनाउने चलन थियो। उनले चाहिँ त्यसलाई पत्थरमा चाहिँ रूपान्तर गरे, तर त्यो पहिलेको पहिचान चाहिँ यथावत रहोस् भनेर त्यसमा चाहिँ उनले फेरि त्यो काँचो इँटको जस्तै त्यहाँ खुट्टा चाहिँ काटेका थिए।
यो वर्ल्डवाइडकै डिबेट हो र यो ठुलो इस्यु पनि हो।
प्रविधिबाट निरोधक बनाएर यस्तो उस्तो बनायो भनेदेखि यो एथेन्सको पनि इज्जत जाने भयो, राष्ट्रको पनि इज्जत जाने भयो, हाम्रो मौलिकता पनि जाने भयो, हाम्रो पहिचान पनि जाने भयो।
यसको नामै के हो भनेदेखि काष्ठमण्डप, नामै काष्ठमण्डप, मण्डप हो यो।
तिनीहरूमा रूपान्तरित भई चिनिन्छ, तिनीहरू देश भएर बाँचिरहेका हुन्छ।
काष्ठमण्डप भूकम्पका कारण पूर्ण क्षतिग्रस्त बनेपछि आएका फरक फरक तथ्यबाट यसको पुनर्निर्माण तत्काल गर्नुभन्दा काष्ठमण्डपसँग अन्तर्सम्बन्धित फरक विषयमा ऐतिहासिकता, वास्तुकला, निर्माण सामग्री, कलात्मक र मौलिकताका पक्षहरू अध्ययन अनुसन्धान गरेर मात्र निर्माण थालिनुपर्ने आवश्यकता त्यसै बेला देखिएको थियो।
काष्ठमण्डपको पुनर्निर्माणका लागि पुरातत्व विभागले चैत्र 18 गतेको विभागीय निर्णय बमोजिम स्वीकृत ड्रइङ डिजाइन तथा नक्सा महानगरलाई हस्तान्तरण गरेको छ। बिहिबार हनुमान ढोकामा आयोजना गरिएको एक औपचारिक समारोहबीच पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई नक्सा हस्तान्तरण गर्नुभएको हो। नक्सा हस्तान्तरण समारोहमा बोल्दै व्यवस्थापिका संसद सदस्य तथा सम्पदा पुनर्निर्माण समितिका संयोजक
पुरातत्व विभागले महानगरलाई काष्ठमण्डप पुनर्निर्माण सम्बन्धी नक्सा बुझाउँदा तत्काल काम थालनी हुने आशा थियो।
काष्ठमण्डपको जीवन्तता के हो भन्दाखेरि जनता त्यहाँ गएर पूजा गर्छन्, त्यहाँ गएर घुम्छन्, त्यहाँ गएर त्यो काष्ठमण्डपलाई चाहिँ जीवन्त बनाउने काम। यो ठाउँमा बस्ने जनताले बिहान उठ्छौँ हामी, यसो गणेशस्थान दर्शन गर्छौँ साँझ बिहान, अनि यसो घुम्छौँ, यसो गर्छौँ। यो ठाउँको जीवन्तता दिने को भन्दाखेरि यहाँको स्थानीय बासिन्दा। त्यसैले स्थानीय बासिन्दाको विचार, स्थानीय बासिन्दाले सोचेको कुरालाई सबभन्दा पहिला शिरमा राख्नुपर्छ भन्ने कुरामा हामी सबैजनाले चाहिँ यो कुरालाई हृदयगम गर्नुपर्छ।
जुन जनताको लागि चित्त बुझाउनको लागि चाहिँ सार्वजनिक चाहिँ यो नक्सा चाहिँ गर्नुपर्दछ भन्ने म माग गर्दछु।
विश्व सम्पदा सूचीको मूल्य र मान्यतामा पनि आँच नआओस् भन्ने हिसाबले हामीले पटक पटक स्थानीय बासिन्दाहरू, संस्कृति प्रेमीहरू सबैलाई राखेर उहाँहरूको सुझावहरूलाई पनि सङ्कलन गरेर 3 पटक योभन्दा अगाडि पनि हामीले यस्तै कार्यक्रमहरू गरेर आज यसको अन्तिम रूप दिने चरणमा आएपछि हामीले काठमाडौँ महानगरपालिकालाई काष्ठमण्डपको सम्पूर्ण ड्रइङ, डिजाइन र कस्ट एस्टिमेट सहित हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
त्यसबेला संस्कृतिविदहरूले पनि काष्ठमण्डपको महत्व बढाउन स्थानीय सहभागितामा काम गर्नुपर्ने धारणा राखेका थिए।
कुन काठ प्रयोग गर्छौँ, कसरी प्रयोग गर्छौँ र कसले यो बनाउँछ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। किन हाम्रो शिल्पी पनि हामी मध्ये भएका नम्बर 1 शिल्पीहरूले नै गरून् यो काम। किनभने अब हाम्रो चाहिँ भनौँ न कार्पेन्टर्स, ब्रिकलेयर सबै नै हामी त्यसरी छान्न सकेर यदि यसले चाहिँ नि भनौँ न नेपालको चाहिँ नि निर्माण प्रविधिलाई चाहिँ एउटा पुनर्जागरण, पुनर्स्थापना गर्ने क्रममा पनि यसले चाहिँ सहयोग गर्न सक्नुपर्छ।
टिम्बर पहिले कहाँबाट ल्याउनुहुन्छ र टिम्बरलाई तपाईँले कसरी सिर्जन गर्नुहुन्छ र टिम्बरलाई यी सबै प्रब्लमहरू धेरै छ क्या।
आफै पनि यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र तिनवटा शब्दमा फरक के हो अहिलेसम्म बुझेको छैन, तर हामी गणतन्त्रमा छौँ भनेको मतलब सरकारवालाहरूको आवाज चाहिँ ठुलो।
स्थानीय मौलिक कलाबाट निर्मित काष्ठमण्डप पुनर्निर्माण गर्दा अमानतमा गर्नुपर्छ भन्ने अधिकांश वक्ताको भनाइ रहे पनि कार्यक्रमका अर्का वक्ता महानगरका प्रमुख तथा कार्यकारी अधिकृतको भनाइ त्यस विपरीत थियो।
स्थानीयको आवाज कति समेट्ने, त्यसको चाहिँ त्यो कुन पाटोमा जाने भन्ने विविध पक्ष छ। अब हाम्रो बुझाइ के छ भने होइन, स्थानीय आवाज ल यसो भयो भने बनाइदिइहालौँ भन्ने हुन्छ, तर त्यति सहिलो हुँदैन। एउटा चुकुल एक इन्ची पर सार्न पर्यो भने पनि पुरै त्यो डिजाइन चेन्ज गर्नुपर्छ, पुरै त्यो स्पेक नै चेन्ज गरेर त्यो कस्टिङ पनि चेन्ज गर्नुपर्छ।
प्राप्त नक्सा बमोजिम काष्ठमण्डपको पुनर्निर्माण गर्दा 30% पुरानै काठ प्रयोग हुने अनुमान गरिएको थियो।
पाए काष्ठमण्डपको जीवन्तता बढ्ने आशयको अभिव्यक्ति राखेका थिए। काष्ठमण्डपको पुनर्निर्माणका लागि विशेषज्ञ प्राविधिक टोलीको परीक्षणमा 20 देखि 30% पुरानै काठको प्रयोग गरिने योजना लागत अनुमानमा गरिएको छ। पुनर्निर्माणका लागि कन्टिजेन्सी र करसहित 19,16,35,750 रुपैयाँ 62 पैसा लागत अनुमान गरिएको छ।
यसमा पुराना काठ प्रयोग भए सरकारी दरमा लागत घट्ने समेत उल्लेख छ।
काष्ठमण्डपको पुनर्निर्माणका लागि पुरातत्व विभागले चैत्र 18 गते काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको नक्सा यतिबेला बसन्तपुर दरबार संरक्षण कार्यक्रम अगाडिको प्राङ्गणमा प्रदर्शनमा राखिएको छ। परम्परागत महत्व बोकेको काष्ठमण्डप पुनर्निर्माण गर्दा स्थानीय भावना र चाहना समेट्न तथा यसको कलाकारितामा कुनै पक्ष छुटेको भए त्यस विषयमा सुझाव लिने उद्देश्यले महानगरले 7 दिनका लागि नक्सा प्रदर्शनमा राखेको हो।
कन्टिजेन्सी र कर सहित 19,16,35,750 रुपैयाँ 62 पैसा लागत अनुमान गरिएको काष्ठमण्डपको पुनर्निर्माणमा सकेसम्म पुरानै निर्माण सामग्रीको प्रयोग गर्ने गरी नक्सा तयार पारिएको थियो। नक्सामा भूकम्प अघिको काष्ठमण्डपको हुबहु नेपालको धार्मिक सहिष्णुता, समन्वय, मेलमिलाप र समानतालाई प्रतिनिधित्व गर्ने काष्ठमण्डपमा हिन्दू र बौद्ध धर्मका विभिन्न मत तथा विचार झल्किने गरी कलाकृतिसहित रेखाङ्कन गरिएको थियो। महानगरले बसन्तपुर क्षेत्रका सम्पदा पुनर्निर्माण गर्ने कामको नेतृत्व स्वरूप दरबार संरक्षण कार्यक्रमका प्रमुखको संयोजकत्वमा पुनर्निर्माण समन्वय समितिमा स्थानीय तहका सबै संघ संस्था नसमेटिएको गुनासोसँगै स्थानीय मतभेद देखिन थाले। महानगरले सम्पदाहरूको पुनर्निर्माणमा स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्ने सरकारी नीति अनुरूप हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका तत्कालीन प्रमुख नरेन्द्र विलास बज्राचार्यको अध्यक्षतामा 12 सदस्यीय टोली गठन गरेको थियो। समितिको सदस्यमा महानगरका र पुरातत्व विभागका विज्ञ तथा प्रतिनिधि, गुठी संस्थानका प्रतिनिधिसँगै स्थानीय संघ संस्थाका प्रतिनिधिहरू राखिएको थियो।
तिम्रो मात्र हो त, तिम्रो मात्र हो त, विरोध त हामीले पनि गर्न सक्छ। अनि यसरी जाने सबैजना मिलेर भन्नु पर्यो कि के देखाउनु खोज्छ?
यो समन्वय समिति गठन गर्न एकदम जरुरी छ, तर सबैसँग बसेर भेला मार्फतबाट चाहिँ सबै सम्बन्धित निकाय, सम्बन्धित यहाँ विशिष्ट व्यक्तिहरू लगायत सबैलाई राखेर चाहिँ भेला बसेर चाहिँ यो निर्णय गरेर चाहिँ समन्वय समिति गठन गर्न आवश्यक छ। यो रुममा बसेर चाहिँ होइन।
नेपाल सरकारले पनि थुप्रै कामहरू गरेर चाहिँ हामीले गरेर हस्तक्षेप गर्न गएको छैन, तर यहाँ चाहिँ नागरिक समाजलाई पनि समेट्ने भनेर भन्ने, अनि नागरिक समाज भनेको को हो, कसरी प्रमाणित गर्ने नागरिक समाज भन्ने कुरा? हामी अनागरिक, हामी यहाँको स्थानीयवासी होइन।
यस प्रकारको विवाद महाभूकम्प गएको 100औं दिनका अवसरमा भूकम्पमा परी दिवंगतहरूको सम्झनामा श्रद्धाञ्जली सभाबाट सुरु भएको थियो।
काठमाडौँको यो दरबार हनुमान ढोका दरबार क्षेत्रको पुनर्निर्माणको सवालमा काठमाडौँ महानगरपालिकाले लगभग 3 वर्षको लागि 32 करोड रुपियाँ विनियोजन छुट्याइसकेको छ। त्यसमा थपघट जतिखेर आवश्यकता अनुसार थप्न सकिने अवस्था पनि छ, किनकि त्यो पैसाको कारणले काठमाडौँका हनुमान ढोका दरबार क्षेत्रको कुनै पनि सम्पदाको निर्माण रोकिने छैन। यो हाम्रो इतिहास बोकेको, हाम्रो इतिहास पुर्खाले कमाएको सम्पत्ति, पुर्खाले जोडेको सम्पत्ति निर्माण गर्न, पुनर्निर्माण गर्न कसैको अगाडि काठमाडौँ महानगरपालिकाले हात थाप्दैन, कसैको अगाडि भिख मागेर यो सम्पदा निर्माण गर्दैन।
त्यसपछि हनुमानढोका निर्वाचन क्षेत्र भएको काठमाडौँ क्षेत्र नम्बर 8 का तत्कालीन संविधान सभा सदस्य तथा वर्तमान व्यवस्थापिका संसद सदस्य नवीन्द्र राज जोशीको संयोजकत्वमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृतको कार्यकक्षमा बैठक बसी उच्च स्तरीय समन्वय समिति निर्माण गरिएको थियो।
भूकम्पबाट जतिसुकै पीडित भए पनि, जतिसुकै चुनौती भए पनि हामी सबै नेपाली एकै ठाउँमा बसेर नेपालीहरू सबै मिलेर हामी चाहिँ यो चुनौतीको सामना गर्न सक्छौँ भन्ने अवस्था हामीले सिर्जना गर्नै पर्छ।
यस समितिले विभिन्न समयमा जिल्ला विकास समितिको कार्यालय, महानगरपालिका, बसन्तपुर दरबार क्षेत्र लगायतका क्षेत्रमा बैठक बसी विभिन्न निर्णय समेत गरेको थियो।
भूकम्पको कम्पन कम हुन थालेसँगै काठमाडौँको चिनारीसँग जोडिएको भूकम्पको कम्पनले पाताल भएको काष्ठमण्डप अर्थात् मरुसतलको पुनर्निर्माण कसरी गर्ने चासो बढ्न थाल्यो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको बेजोड नमुना भएकाले अन्य सांस्कृतिक संरचनाका तुलनामा काष्ठमण्डपलाई उच्च मानिँदै आएको छ। नेपालमा भएका सतल मध्येकै विशाल र भव्य थियो काष्ठमण्डप। वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँको नामाकरण भएको जनविश्वासका कारण पनि अन्य सम्पदाका दाँजोमा काष्ठमण्डप बढी नै चासोको विषयमा परेको छ। काष्ठमण्डपको सम्पूर्ण भारलाई चारवटा विशाल काठका स्तम्भहरूले लिएको र तिनै स्तम्भहरूको सन्तुलित आडमा काष्ठमण्डप स्मारक अडिएको थियो। 420 सेन्टिमिटर लम्बाइमा रहेका ती स्तम्भहरूको शिरभागमा अर्धचन्द्र र कमलको फुलबुट्टा कुदिएका थिए। भित्री भाग फराकिलो रहेको स्मारकमा तीनवटा छाना रहेको र तिनै तला प्रयोग गर्न मिल्ने अवस्थामा थिए। माथिल्लो छानाको मध्य भागमा सानो सुनको गजुर राखिएको थियो, जुन सबैको आकर्षणको केन्द्र नै थियो। अन्य भागमा भने माटोका कलश थिए। मुख्य प्रवेशद्वारको दायाँ बायाँ सिंहका मूर्ति थिए। सिंहद्वारबाट चार सिँढी भित्र गएपछि मात्र सतलको भुइँ तलामा पुग्ने गरिन्थ्यो। चार कुना मध्ये दोस्रो तलासम्म पुगेका कोणाकार गाराहरूले बनेको सतलको मध्य भागमा भने गोरखनाथ प्रस्तरको मूर्ति स्थापित थियो, जुन मूर्तिलाई गोरखनाथका अनन्य भक्त राजा जयस्थिति मल्लले सन् 1379मा स्थापना गरेका थिए। भनिन्छ राजा जयस्थिति मल्लकै पालादेखि यस सतलमा नाथ सम्प्रदायका मानिसहरू बस्न थालेका थिए। लामो समयदेखि स्थापना भएको काष्ठमण्डप कालान्तरमा आएर जीर्ण बन्दै गएको थियो। सन् 1966 अर्थात् विक्रमसम्मत 2025 सालमा काष्ठमण्डपको जीर्णोद्धार गर्दा त्यहाँभित्र दर्जनौं कुसुलेका परिवार थिए। त्यसका वरपर गुठी संस्थानले पसल कौलहरू बनाई बहालमा लगाएर राखेका कारण त्यस बखत यस स्मारक अति नै जीर्ण अवस्थामा पुगेको थियो। त्यसपछि भने भूकम्प अघिको समयमा देखिने काष्ठमण्डपलाई यसको जीर्णोद्धार गरिएको थियो। सतलको भुइँ तलाका चार कुनामा चारवटा सुन्दर बारदली जुन कोणाकार गारामा जोडिएका र पहिलो तलाको छानाले ती बारदलीहरू छोपिएका थिए। त्यहीँनिर एउटा काठको फलेकमा बुद्धको जीवनी कुदिएको अति सुन्दर कलाकृति देख्न पाइन्थ्यो। सतलमा लामो काठको भर्याङ उक्लिएपछि पुगिने दोस्रो तलामा पनि सुन्दर बारदलीहरू थिए। भुइँतला भन्दा केही सानो रहेको दोस्रो तलाको भुइँतला जस्तै बीचमा चारवटा काठका खम्बाले त्यसभन्दा माथिको भागलाई अड्याइएको थियो। सबैभन्दा माथिल्लो तलामा भने कुनै गाह्रो नभएको र तलाको आकार प्रकार र दोस्रो तलाभन्दा सानो थियो। मरुसतलका नामले स्थानीय बीच परिचित काष्ठमण्डप स्मारक 65 फिट लामो, 4 इन्च अग्लो र यसको सतहको भागको लम्बाइ चौडाइ बराबर भई 65 फिट 11 इन्चमा फैलिएको थियो। काष्ठमण्डपभित्र पाइएको सबैभन्दा पुरानो ताम्रपत्रमा यो स्मारक त्रिभयछे अर्थात् तीन राजपरिवार घर भनी उल्लेख गरेको पाइन्छ। यसबाट पनि अनुमान गर्न सकिन्छ कि यस स्मारकमा त्यसबेला राजाहरूले आफ्नो भेटघाट र बैठक गर्ने काम गर्थे। काष्ठमण्डपको अर्को पक्षको कुरा गर्नुपर्दा 12औं शताब्दीदेखि धेरै पछिसम्म यस मार्ग हुँदै व्यापार व्यवसाय गर्ने व्यापारी तथा बटुवाहरूले बास बस्ने गर्दथे। यहाँ बास बस्ने यात्रुहरूलाई खानेपानीको व्यवस्थाका लागि मरुहिटीको ढुङ्गेधाराले अहिलेसम्म पनि स्थानीयलाई सुविधा दिइरहेको छ। सबै कोणबाट महत्त्वपूर्ण र सर्वश्रेष्ठ मानिएको काष्ठमण्डपलाई पुनर्निर्माण कसरी गर्ने धेरै बैठक र छलफल भएका छन्, तर अहिले पनि निष्कर्ष आउन सकेको छैन।
पोहोर साल हामीले काम गरेका थियौँ युनेस्को आर्थिक सहयोगमा पुरातत्व विभाग र डुराम युनिभर्सिटीको टिम मिलेर काम गरेका थियौँ। त्यसबाट चाहिँ हामीले केही साइन्टिफिक एनालिसिस गर्न स्याम्पल पनि ल्याएका थियौँ, त्यसका रिजल्टहरू पनि आएका छन्।
पुनर्निर्माणकै क्रममा हामीले यसको माथिल्लो जुन पछिल्लो समयमा थपिएका लेयरहरू यी निकालिदिनु पर्यो र आर्कियोलोजिकल भनौँ हिस्टोरिकल लेयर कुन हो त्यो राखिदिएपछि त्यो सामान चाहिँ पहिलाइदिएपछि हामी त्यसमा थपेर अनि हाम्रो रिकन्स्ट्रक्सनहरू सुरु हुन्छ। त्यस कारण हामीले चाहिँ नि रिकन्स्ट्रक्सन गर्ने क्रममा आर्कियोलोजिकल लेयर नमासियोस् भन्ने हिसाबमा यो चाहिँ थप अहिले जुन खन्ने काम भइरहेको छ त्यो काष्ठमण्डप चाहिँ कहिले बनेको हो भन्ने चाहिँ नि एक किसिमको भनौँ न फ्याक्चुअल हिसाबमा हामीलाई थाहा हुन आएको छ यो एक्जामिनेसनले। यसले गर्दाखेरि हामीले अहिलेसम्म काष्ठमण्डप चाहिँ नि 12औं शताब्दीसम्म बनिसकेको हो भन्ने हामीलाई थाहा थियो भने अब हामीलाई के थाहा छ भने यो 7औं शताब्दीमा यसको केही कन्स्ट्रक्सन सुरु भएको छ र 9औं शताब्दीमा चाहिँ नि यो यसमा थपथाप केही भएको छ भनौँ, त्यो दुई स्टेजमा यो बनेको छ भन्दाखेरि त्यस कारण यो चाहिँ नि भनौँ न हाम्रो इतिहासको हिसाबमा हामीले चाहिँ नि यो लिच्छवीकालको अन्ततिर भएको, किन 7औं शताब्दी जुन भनिराखिएको छ 7औं र 9औंमा आइरहेको छ यो अहिले दुई लेयरहरू। दोस्रो शताब्दी पहिलो शताब्दी बिसीतिर नै यहाँ चाहिँ नि बसाइ सुरु भएको छ भन्ने चाहिँ देखिया छ। सायद अझ केही थप अनुसन्धानहरू भयो भने त्यो दोस्रो शताब्दी बिसीबाट 7औं शताब्दी एडीसम्म चाहिँ बिचमा के भएका हुन् भन्ने चाहिँ अलि स्पष्ट हुँदै आउँछ होला।
700 इस्वीसम्म ताका 12 मिटर बाई 12 मिटरको म्यासिभ फाउन्डेसन बनेको छ र त्यसभित्र चारवटा थाम अड्याउनको निम्ति, इँलो राख्नको निम्ति तल फेरि इँटाकै थामहरू उठाइएको छ, इँटाकै पोस्टहरू पिलरहरू उठाइएको छ अनि त्यसलाई ब्रेसिङ पनि गरिएको छ। यस खालको फिचरहरू पहिला हामीले फेला पारेका थियौँ र त्यो काम गर्दाखेरि हामीले मुख्य चारवटा इँलो हुनुपर्ने, स्याडल स्टोन हुनुपर्नेमा तिनवटा मात्र फेला पारेका थियौँ र चौथो हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ पेभमेन्ट भएको देखिन्छ, जुन अहिले पनि हामी देख्न सक्छौँ। र त्यो चौथो स्याडल स्टोन दबेको छ कि यहाँबाट हटेको छ त्यो अहिलेसम्म हामीलाई जानकारी छैन। तर एउटा कुरो निश्चित चाहिँ के हो भने चौथो स्याडल स्टोनमा माथिको काठको थाम अडाइएको थिएन, अड्किएको थिएन, जुन चाहिँ हाम्रो परम्परागत जुन विधि हो त्यसमा अड्किनु पर्ने थियो, त्यो अड्किएको छैन र यो कोल्याप्स हुनको पछाडि एउटा कारण त्यो पनि हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ।
काठहरूको परीक्षण चाहिँ नि गरेको छैन, यो आर्कियोलोजिकल उसमा पनि गरेको छैन र हामीले पनि अहिले त्यो थामको चाहिँ नि पुनर्निर्माण गर्दाखेरि त्यो थामको पहिलो काठ के हो, कति जोड्न सकिन्छ, कति जोड्न सकिँदैन, जोडेर हुन्छ हुँदैन, यो अध्ययन चाहिँ हुनै बाँकी छ। त्यो चाहिँ हामीले निर्माणको क्रममा हामी गर्ने कुराहरू हो र अहिले चाहिँ त्यो काठ एउटै रुखको हो कि होइन अथवा कुन रुखको हो भनेर चाहिँ अध्ययन भएको छैन।
अब अहिले हामी यहाँ उत्खननको काम चाहिँ डिसेम्बरको 20सम्म अथवा क्रिसमस, यो साल आउने क्रिसमसभन्दा अगाडि हामीले फिल्ड वर्क पुरा गर्छौँ यहाँको। तर यसबाट निकालिएको नमुनाहरूको वैज्ञानिक परीक्षणको लागि प्रयोगशालामा समय लाग्छ, 6, 7, 8 महिना, कहिलेकाहीँ 1 वर्ष पनि लाग्न सक्छ। त्यो चाहिँ अलिकति समय लाग्ने खालकै विधि हो। त्यसको रिजल्टहरू आउनलाई करिब करिब 1 वर्ष बढीमा 1 वर्ष पुर्नुपर्छ भन्ने हाम्रो अनुमान छ। छिटो हो भने 6 महिनाभित्रमा त्यसको निष्कर्षहरू आउन सक्छ। किनभने अन्तिममा गएर त्यसलाई रेस्टोर नै गर्नुपर्ने छ।
हामीले लगभग लगभग काम चाहिँ सुरु भइसक्यो। नेपाल सरकारले काठ दिने भन्ने कुरो चाहिँ निर्णय आइसकेपछि टिम्बर कर्पोरेसनले तिमीहरूलाई चाहिने काठहरू हेर्न आउनु भनेर हामीले चाहिँ जानकारी आइसक्यो। अब मुख्य काष्ठमण्डपमा सबभन्दा ठुलो काम भनेको चाहिँ काठकै हो। त्यसैले हामीले काठलाई चाहिँ अब सिजनिङ गर्ने, काठहरू ल्याएर काठ तयारी नभइकन त्यसको खम्बाहरू त्यसको बुट्टाहरू सबै तयारी नभइकन त काष्ठमण्डप त तयार हुँदैन। त्यसैले हामीले चाहिँ टेन्डर गरिसकेपछि मात्र काष्ठमण्डप तयारी हुनु भन्ने त्यो निर्माण प्रक्रियामा जानु भन्ने कुरो चाहिँ होइन। हामी चाहिँ लगभग चाहिँ अब काष्ठमण्डपको पुनर्निर्माणमा तयारीमा चाहिँ हामी हिँडिसक्यौँ।